दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
हामीले कसैलाई जज गर्ने कुरो आउँदैन कि फलानो ठुलो फलानो ढिकानो सानो, त्यो जजको कुरा होइन। उसले कति मेहनत गरेका छ र भगवानले उसलाई कति दिनुभएको छ त्यसमा निर्भर गर्ने कि हामीले महत्त्व केलाई दिन्छौँ। अपर्च्युनिटी अनेक आउँछन्, तुरन्त मानसिक दृष्टिले र भौतिक दृष्टिले सोच्ने व्यक्ति भएको भए forget about sadhana etcetera, I will go for few years and come back and start भन्ने चिन्तन पनि त हुन सक्थ्यो नि।
त्यो सङ्घर्ष गर्ने भनेको चाहिँ त्यो प्रारब्धमा आफ्नो ब्याङ्क खातामा जति भएको छ त्यो मान्छेले मात्रै त सङ्घर्ष गर्ने होला नि, किनभने अरू त भौतिकतामै रमाइरहेका पनि छन्।
हामीले आमाको दुध खाँदा पनि आमाले कुन भावनाले हामीलाई दुध खिलाइछ त्यो भावनाले पनि मेटर गर्छ। त्यही भएर आमाको then ठुलो हुन्छ। यदि आमा ज्ञानवान छिन् भने उनले आफ्नो छोरालाई एउटा पहिला हुन्थ्यो नि वीराङ्गना आमाहरूले मेरो छोराले देशको उद्धार गरोस्, देशलाई महान बनाओ, आफ्नो दुध खिलाउँदा चुसाउँदा पनि त्यो भावनाले त्यस्तो बन्थिन्।
जुन जो पण्डिचेरीमा बस्नुभयो नि, अब जुन एउटा हजुरले एउटा अनुभव त बताइहाल्नुभयो जुन माताजीसँगको त्यो दिव्य अनुभव त्यो पण्डिचेरीमै भएको होइन।
हो,
अनि त्यसपछि अब जसरी हजुर त एउटा वैष्णव परम्पराबाट दीक्षित मान्छे, कस्तो किसिमको त्यहाँ साधना गर्नुहुन्थ्यो? त्यो साधना क्रमलाई त्यो जुन मन्त्र जपका ती गुरुले दिएका मन्त्र जपहरूलाई पनि निरन्तरता गर्नुहुन्थ्यो कि जसरी यता आएपछि चाहिँ हजुरको साधना चाहिँ कस्तो किसिमको हुन्थ्यो?
त्यो चिजहरू हाम्रो माइन्डमा भरिएको हुन्छ कि मान्छेले भरिदिएको हुन्छ, रियालिटी अर्कै भएको हुन्छ। अनि त्यो लाइफ मान्छेहरूको बाँच्ने त्यो जो एउटा छ नि गीता उपनिषद वेद उपनिषदको महान ज्ञान भए तापनि हामीले त्यता हेर्दैनौँ, बस परम्परागत आएका चिजहरूलाई मात्रै हेरेर अन्धविश्वासी चिजहरूलाई हेरेर आफूलाई त्यो दिशातिर ढालिदिन्छौँ। सानो पहिला मैले समाधि श्री अरविन्दको समाधिमा प्रणाम गरौँ भन्दा त्यहाँ प्रणाम गर्दाखेरि भित्रैदेखिबाट के आवाज आयो कि रामचन्द्र तिम्रो आफ्नो उन्नतिको लागि के राम्रो, के त्यो भगवानलाई भन्दा तिमीलाई थाहा छ र व्रता। बिहानै एउटा यस्तो चमत्कार भयो, म बिहानै उठेर ध्यान गर्थेँ 4 बजे। त्यो उठ्न साथ म पहिला टोयलेट बाथरुम नगइकन पहिला एकछिन ध्यान गर्थेँ। अनि त्यो उठ्न साथ म एकछिन ध्यान गरेको म त अर्कै लोकमा पुगेँ। कर्मयोगो विशिष्यते योग कर्मसु कौशलम, त्यो चिजले मलाई ध्यान गरेर कथा प्रवचन गरेर भन्दा पनि त्यसले त मलाई आफ्नो विकास धेरै दिएको थिएन। यसले मलाई विकास दियो, यसले मलाई आनन्द दियो, यसले मलाई हावामा उठाइदियो। मानौ मलाई यस्तो आभास हुन्थ्यो म जमिनमै छैन, एयरमा हावामा चलिराखेको छु। कङ्क्रिट फिल हुने, बडी यति लाइट कि मानौ हावाकै ऊ छ, कुनै सलिडिटी छैन। अनि त्यो जुठो आउँदाखेरि मलाई कहिलेकाहीँ लाग्थ्यो मैले के पाप गरेका थिएँ र यो दुनियाँको जुठो मैले मेरो मुखमा त्यो उछिट्टिन्थ्यो के, त्यो उनीहरूले थाल हालिदिँदा अनि मुखमा पर्थ्यो। अनि कहाँ मेरो जुठो संसारले खान खोज्थ्यो, म अहिले संसारको जुठो के पाप गरेर रहेछु, त्यस्तो कहिलेकाहीँ भावना आउँथ्यो। अनि त्यति कहाँ to the divine and the rest to the divine mother specially, you surrender to her and it is she who decides for you. त्यो हामीले जगत जननी माला समर्पित गर्ने हो, कुनै क्वेसन नगरिकन, कुनै चाहना नराखिकन, कुनै उद्देश्य पनि राख्ने होइन कि म ग्रेट योगी बन्न चाहन्छु, नो, त्यो भावना राख्यो भने त गइयो।
जसरी गुरुदेव अब त्यो सेटिस्फाइड नहुने भन्दाखेरि कति ठाउँमा चाहिँ के भन्छन् भने त्यसरी भड्किनु हुँदैन, एउटै एउटै ठाउँमा खन्नुपर्छ अनि पो पानी आउँछ त, 10तिर खनेर कहाँ हुन्छ, एउटै मन्त्र जप गर्नुपर्छ, एउटै साधना गर्नुपर्छ भन्छन्। तर त्यसबाट हजुरले भने जस्तो त्यो आफ्नो त्यो साधनाबाट उहाँहरूको व्यवहार देखेर आफूलाई चित्त नबुझेर त्यसबाट फराकिलो खोज्ने, जसरी हजुरले त अब जस्तै अरविन्द उहाँ योगीराज अरविन्दकोमा ठोकेपछि आफूले प्राप्त गर्नुभयो नि, अहिले चाहिँ साधकहरूलाई के भएको छ भने त्यसबाट अतृप्त भएर पनि जाने, तर सही मेरो मार्ग के हो, मेरो साधना के हो, म कुन बाटोको हुँ, प्रारब्ध मेरो के, त्यो छुट्याउन एकदम गाह्रो भइरहेछ।
यसको कारण के हो भने सबभन्दा त हामी अन्तरात्मासित जोडिनुपर्छ। पहिलो कुरा आफ्नो अन्तरात्मा, हाम्रो जो अन्तरात्मा छ, आफ्नो आत्मा छ नि, त्योसित जोडिएर हाम्रो आत्माले हामीलाई गाइडेन्स गरिराखेका हुन्छ। मेरो यहाँ भनाइको तात्पर्य के हो भने म जब साधु छँदा मैले एउटा हात जहिले पनि हात मात्रै देख्थेँ, त्यो हातले मलाई पुस गरेको हुन्थ्यो। म कहिले पनि त्यो हातको विरोधमा गइनँ र त्यसभित्र एउटा इन्टुइसन हुन्थ्यो भित्रैदेखि के, इन्टुइसनलाई सहज बोध भनौँ अथवा सहज ज्ञान भनौँ, अन्तर्ज्ञान सहज बोध एउटा कि हो यो चिज सही हो भन्ने लाग्नु के, मनबाट होइन फेरि त्यो कुरा।
अन्तर्ज्ञान। ए ए ए त्यो इन्ट्युसन भन्ने चाहिँ कसरी प्राप्त हुन्छ त?
त्यो त आफ्नो साधनामा एउटा भित्रैदेखि हृदयदेखि आनन्ददेखि आउने, फेरि त्यो मनको कुरा होइन। फेरि मनले त जे पनि भनिदिन्छ, अहिले एउटा कुरा भन्छ भले ठ्याक्कै अपोजिट चिज चाहन्छ, त्यही भएर त्यो होइन।
ए हो।
त्यो इन्ट्युसन भित्र आत्मासित आएको चिज के हुन्छ भने निरन्तर एकनास हुन्छ। त्यसले फेरि कस्तो दिन्छ भने वार्मथ, आफूमा एउटा आनन्दको ऊ दिन्छ। आफूलाई मानव भौतिक रूपमा अप्ठ्यारो भए तापनि त्यसले हामीलाई इनर रूपमा सपोर्ट गरिराखेको हुन्छ कि घर बार विहीन भएर रुखमुनि सुत्दा पनि महलमा सुते भन्दा बर्ता आनन्द त्यसले दिन्छ। त्यो इन्ट्युसन मेरो साथमा थियो, त्यो सहज बोध ज्ञान एउटा एक प्रकारको गाइड गर्ने, र त्यो हात मलाई पोन्डिचेरी जानुसम्म त्यो हात मेरो साथमा थियो। म पोन्डिचेरी पुगेपछि त्यो हात हट्यो।
ए
हात हटेपछि म पनि आश्चर्यचकित भएँ कि आखिर यो हात किन छुट्यो भन्दाखेरि मलाई त्यस्तो आभास भयो कि मलाई आउनुपर्ने मेरो अन्तिम गन्तव्य, मैले सिक्नुपर्ने मेरो सुरुवात भनौँ हुन्छ नि। श्री अरविन्दले के भन्नुहुन्छ भने my yoga starts from there where all other yogas end.
All yoga
जहाँ मेरो योग त्यहीँ सुरु हुन्छ जहाँ सबै अरू योगहरू आएर एन्ड हुन्छन्, त्यहाँबाट मेरो योग सुरु, इन्टिग्रल योग। त्यो अब यसको अर्थ यो होइन कि अरू गलत हुन् भन्ने कुरा होइन। अरूले हामीलाई यो हायरार्की हो कि साधनाको हायरार्की स्तरहरू हुन्, हामी कुन स्तर प्राप्त गर्ने। अब कसैलाई एबिसिडी नजानेका बच्चालाई एउटा एबिसिडी उसले सिके पनि त उसलाई आनन्द आउँछ नि, ओहो मैले यो चिज जाने भन्छ। बच्चा जब उठ्न सक्दैन, उठ्न थाल्यो भने पहिले उठ्न साथ उसलाई कति आनन्द भएको हुन्छ, हिँड्न थाले झन् आनन्द हो। त्यस्तै हो, त्यस्तै हामी झन् कसैले उड्नै सक्यो भने त त्यसको आनन्द अर्कै हुन्छ नि। हो त्यस्तै यो हायरार्कीका कुराहरू हुन्, यो गहिराईका कुराहरू हुन्। त्यो सबैलाई यही चिज लागू हुन्छ भन्ने कुरा पनि हुँदैन। त्यो चेतनाको लेभल, चेतनाको स्तर र उसको पूर्व जन्मदेखि उसले कति गरेको छ, त्यो चिजलाई कति गरेको छ। त्यही भएर हामीले कसैलाई जज गर्ने कुरो आउँदैन कि फलानो ठुलो, फलानो ढिकानो सानो, त्यो जजको कुरा होइन। उसले कति मेहनत गरेका छ र भगवान्ले उसलाई कति दिनुभएको छ त्यसमा निर्भर गर्ने कुरा हो। त्यो मेरो लागि मलाई एउटा त पहिल्यै एउटा 15 वर्षकै उमेरदेखि म भगवानको लागि बाँच्ने हुँ, म अरूको लागि बाँच्दिनँ भन्ने एउटा जो दृढ निश्चय थियो त्यसले मलाई एउटा बाटो दियो र म अरूतिर लाइन पनि। अनेक चिज आउँदा पनि, अनेक अपर्च्युनिटीहरू भनौँ त्यस्ता आउँदा पनि मैले त्यो भौतिक चिजलाई हेर्दै हेरिनँ।
कस्तो अपर्च्युनिटीहरू आउँदो रहेछ गुरुदेव?
जस्तो उदाहरणको लागि मैले फ्रेन्च पढ्दा मैले फ्रेन्च भाषा पनि पढेँ र मैले त्यो म होल सेकेन्ड भएको थिएँ त्यो सुपर डिप्लोमा ल्याङ्ग्वेजको गर्दाखेरि। र मलाई मान्छेहरूले जहाँ पनि यो पाश्चात्य जगत आनन्दमय छ त्यस्तो चिन्तन छ नि, त्यो मैले स्कलरसिप पाएको थिएँ फर्दर स्टडीको लागि, फ्रीमा सबै कुरा गभर्मेन्ट अफ फ्रान्सले बेहोर्ने हिसाबले मलाई प्यारिसका ठुल्ठुला युनिभर्सिटीहरूमा अपर्च्युनिटी थियो त्यो बेला।
त्यहाँ फर्स्ट र सेकेन्डलाई त्यो अपर्च्युनिटी दिइन्थ्यो। त्यो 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 बेलाको त्यहाँको स्कुल, त्यो फ्रेन्च स्कुलले, पोन्डिचेरी एउटा फ्रेन्च शासित भएकोले त्यहाँ फ्रेन्च कल्चरहरू अलिकति थियो र माताजी पनि फ्रान्समा जन्मेको र मैले फेरि फ्रेन्च भाषा सिकेको कुनै फ्रान्स जानलाई होइन।
ए
फेरि मेरो फ्रेन्च भाषा सिक्नुको अर्थ के थियो भने माताजीले जे पनि लेख्नु भएको थियो सबै फ्रेन्चमा लेख्नु भएको थियो धेरै जसो। तो मेरो सिद्धान्त के थियो भने यदि मैले भगवत गीता पढ्नु छ भने मैले संस्कृतमै पढ्नुपर्छ, किनभने उल्था त व्यक्तिले आफ्नो दिमाग अनुसार आफ्नो उस अनुसार गर्ने हो नि। त त्यस्तै माताजीका वाणीहरू पनि मैले यदि अरूको उल्था हेरेँ भने केही न केही टच मैले त्यो मान्त्रिक जो एनर्जी हुन्छ नि शब्दको, हाम्रो शब्द संस्कृतमा त महान ज्ञान छ नि, शब्द ब्रह्म, शब्दम ब्रह्म भन्छ नि, शब्द नै ब्रह्म हो। त्यो डाइरेक्ट गुरुहरूकोबाट आएको वाणी, डाइरेक्ट श्री अरविन्द जस्ता महान व्यक्ति र माताजी जस्ता महान त्यो साधनाको पराकाष्ठमा पुगेका व्यक्तिहरूको त्यो चेतना, त्यो मान्त्रिक एनर्जी हामीले उनकै भाषामा, उहाँहरूले लेखेकै भाषामा हामीले पढ्यौँ भने त्यसको इफेक्ट हामीमा बढ्ता हुन्छ, त्यसको प्रभाव हामीमा बढ्ता हुन्छ। त्यो कारणले गर्दा पनि मैले फ्रेन्च त्यो कारणले सिक्या हो। तर म त्यसमा पनि होल सेकेन्ड भएकोले मलाई त्यो अपर्च्युनिटी थियो, तर म गुरुहरूको सङ्गतलाई नै मैले महत्त्व दिएँ, आफ्नो आध्यात्मिक चिन्तनलाई नै महत्त्व दिएँ। अब मेन कुरा हाम्रो यो पनि आउँछ कि मान्छेहरूको लागि कि हामीले महत्त्व केलाई दिन्छौँ। अपर्च्युनिटी अनेक आउँछन्, तुरन्त मानसिक दृष्टिले र भौतिक दृष्टिले सोच्ने व्यक्ति भएको भए forget about sadhana etcetera, I will go for few years and come back and start भन्ने चिन्तन पनि त हुन सक्थ्यो नि। केही वर्ष जाउँ न फ्रान्स, हेरौँ पढौँ, पछि आएर अरू केही गरौँला अथवा त्यहीँ राम्रो लाइफ बिताउँला। तर मैले त्यो होइन, मेरो उद्देश्य त्यो होइन, मेरो उद्देश्य भगवान हो। भगवान फेरि जगत बिना भगवान हुन्न नि, गुफा कन्दारा होइन मेरो उद्देश्य, जगतै हो। जगतमै भगवानलाई प्राप्त गर्ने, भगवानलाई अभिव्यक्त गर्ने। भगवान त हुनुहुन्छ, जगतमै हुनुहुन्छ। त्यो सब कारणले गर्दा मैले त्यहाँ त्यो मेरो अनुकूल, मेरो खोजीको अनुकूल र त्यो निर्देशनहरू, इनर निर्देशन हुन्छ नि, भित्रको निर्देशन, त्यो पनि त्यही नै सुट गरेको हुनाले त्यही नै जा, त्यो हातले पनि मलाई त्यही नै बस भनेर डिसेपियर भइसकेपछि अरू उपाय त थिएन। किनभने एउटा यन्त्र बन्नु छ भने भगवानलाई नदिएसम्म हुँदैन। हामीसित जतिसुकै कमी कमजोरी भए तापनि यदि त्यो, किनभने प्रकृतिको हामी के हौँ, एउटा प्रकृतिबाट घेरिएका सबै राम्रो नराम्रो दुवै चिजबाट बनेका पदार्थ हौँ हामी, एउटा व्यक्तित्व हो। त्यति मात्रै होइन, हामीले अनेकको संस्कारबाट हामीले पाएका चिज हुन्छन्। जस्तो हामीले आमाको दुध खाँदा पनि आमाले कुन भावनाले हामीलाई दुध खिलाइछ त्यो भावनाले पनि मेटर गर्छ। त्यही भएर आमाको then ठुलो हुन्छ। यदि आमा ज्ञानवान छिन् भने उनले आफ्नो छोरालाई एउटा पहिला हुन्थ्यो नि वीराङ्गना आमाहरूले, मेरो छोराले देशको उद्धार गरोस्, देशलाई महान बनाओ, आफ्नो दुध खिलाउँदा चुसाउँदा पनि त्यो भावनाले त्यस्तो बन्थिन्, त्यस्तो सोच्थे र त्यसरी महान बन्थे। अहिलेको धारणा के छ भने अब एजुकेसन छैन, गरिबी छ, अभाव छ, उनीहरूलाई के लाग्छ भने धन नै ठुलो कुरा
अस्ट्रेलिया अमेरिका जाओस्, युरोप अमेरिका घुमोस् भन्ने।
हो, त्यो भावना। पढोस्, जागिर अथवा गरोस्, ए न के न पास गरोस्, हामीलाई अथवा हामीलाई स्याहार गरोस्, त्यो स्वार्थकै कुरा दिएपछि त्यो हामी जस्तो मान्छेलाई के हुन्छ, त्यो लडाइँ गर्नुपर्छ फेरि पछि त्योसित, किनभने त्यो त हाम्रो उसमा छ नि, हाम्रो के भन्छ सेल्सहरूमा त्यो चिज त्यसैबाट बनिया छ नि।
ए घुसेको छ।
त्योसित सङ्घर्ष गर्नुपर्छ। त्यो सबैसित सङ्घर्ष गर्दा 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 तर परवाह गर्नु हुँदैन, आफ्नो बाटोलाई अगाडि राख्नुपर्छ।
भनेपछि त्यो सङ्घर्ष गर्ने भनेको चाहिँ त्यो प्रारब्धमा आफ्नो ब्याङ्क खातामा जति भएको छ त्यो मान्छेले मात्रै त सङ्घर्ष गर्ने होला नि, किनभने अरू त भौतिकतामै रमाइरहेका पनि छन्।
त्यही त अब अवेरनेसको कुरा हो कि को कति अवेर छ, अब कसले कति चाखेको छ अध्यात्मलाई, को कति प्रकाशको नजिक छ, त्यसमा निर्भर गर्ने कुरा हो। त्यही भएर मैले अघि नै भने नि, महत्त्व आफूले केलाई दिने।
केलाई दिइन्छ।
अपर्च्युनिटी भनेको त्यही हो। के हुन्छ भने दुईटा बाटा हुन्छन्। एउटा बाटो फुलै फुलले भरिएको छ, सुगन्धित छ, म्युजिक छ, नृत्य छ, नाच छ, सबै छ, फलहरू फुलहरू लटरम्मै छन्, जे खान्छु भने नि छ। अर्को बाटो छ हल्का आनन्ददायी भए पनि रुखा सुनसान, फलको पनि अभाव, तर कता कता केही गवेषणा गर्ने लायक बाटो अलि फराकिलो ठुलो, यताको बाटो हल्का सानो तर धेरै रमाइलो। अनि कति त्यो कसले कसरी डिसाइड गर्ने त? त्यो बेला यही रमझमवालै प्राय गइन्छ। एक्का दुक्कै व्यक्ति हुन्छन् जो होइन, यो विशाल बाटो छ, यसले मलाई हृदयलाई टच गर्यो अलिकति, म यही बाटो लाग्छु भनेर सुनसानको बाटो लाग्छ, रमझमको बाटो लाग्दैन। त्यो सुनसानको बाटो त्यो बेला हामीले निर्णय गर्ने कुरा त्यहाँ आउँछ। हो त्यसरी मेरो भनाइ के हो भने अपर्च्युनिटी त यता थियो नि, मनलाई प्लिजिङ गर्ने, सेन्सिसलाई प्लिजिङ गर्ने, त्यो देखिएको थियो, भोकलाई मिटाउने, तुरन्तलाई हुने चिजलाई, तर लङ रनमा केले दिन्छ त्यो हामी त्यता हो। त्यही डिसिजन त्यही थियो। त्यो मेरो डिसिजनले पोन्डिचेरी बस्ने गर्यो। धेरै सङ्घर्ष भयो सुरुमा, धेरै सङ्घर्ष, किनभने दुविधा थिए। माताजी फ्रान्समा जन्मेको हुनाले उहाँप्रति मेरो श्रद्धा थिएन। एउटा फ्रेन्च महिला कसरी मा हुन सक्छ? श्री अरविन्दले पनि उहाँलाई मदर भन्नुहुन्थ्यो। अनि कसरी एउटा फ्रेन्च महिला, यो त असम्भव हो। महिला मेरो श्री अरविन्दप्रति खुब श्रद्धा हुने, तर माप्रति श्रद्धा थिएन। तर त्यो दुःख हुन्छ व्यक्तिलाई जब कुनै चिज रियालिटीलाई पनि हामीले अथवा नबुझिकन हामीले अनेक क्रिटिसाइज गर्छौँ नि, त्यो त ह्युमन माइन्ड हो नि। किनभने हाम्रो संस्कारमा त्यही हालिएको थियो। पहिलाको संस्कार त अझ कस्तो हुन्थ्यो, कोही समुद्र पारी गयो आयो भने पञ्चगव्य खिलाउने, उसले प्रायश्चित गर्ने आदि इत्यादि अनेक थियो नि। अहिले त त्यो छैन एटलिस्ट। त्यो चिजहरू हाम्रो माइन्डमा भरिएको हुन्छ कि मान्छेले भरिदिएको हुन्छ, रियालिटी अर्कै भएको हुन्छ। अनि त्यो लाइफ मान्छेहरूको बाँच्ने त्यो जो एउटा छ नि, गीता उपनिषद वेद उपनिषदको महान ज्ञान भए तापनि हामीले त्यता हेर्दैनौँ, बस परम्परागत आएका चिजहरूलाई मात्रै हेरेर, अन्धविश्वासी चिजहरूलाई हेरेर आफूलाई त्यो दिशातिर ढालिदिन्छौँ। त्यही कारणले गर्दाखेरि मेरोमा पनि माताजीप्रति विश्वास थिएन। तर पछि एक दिन बिहानै एउटा यस्तो चमत्कार भयो। म बिहानै उठेर ध्यान गर्थेँ 4 बजे। त्यो उठ्न साथ म पहिला टोयलेट बाथरुम नगइकन पहिला एकछिन ध्यान गर्थेँ। अनि त्यो उठ्न साथ म एकछिन ध्यान गरेको, म त अर्कै लोकमा पुगेँ। अर्कै लोकमा भन्नाले एउटा खुला आकाश मुनि के देख्छु भने माताजी विशाल रूपमा यिनैलाई, अनि म आफूलाई एकदम सानो बालकको रूपमा एकजना योगी गुरुले लिएर मलाई माताजीको उहाँको काखमा राखिदिन्छ। अनि काखमा राखेर माताजीले फेरि मेरो टाउकोमा केही भन्नुहुन्छ, तर त्यो भाषामा बुझ्दिनँ है, के भाषामा मलाई बुझ्दै सुस्त सुस्त हान्नुहुन्छ मेरो निधारमा। अनि त्यो दिव्यता, त्यो आनन्द, पछि म फेरि उसमा आउँछु। अनि मैले त्यो माताजीको दिव्यता, त्यो विशाल रूप, त्यो आनन्द देखेपछि, त्यो ज्योतिर्मय रूप देखेपछि ओहो म त गलत रहेछु भनेपछि म फेरि मैले श्री अरविन्दको ज्ञानलाई आत्मसात र मूर्त रूप प्राप्त गर्नको लागि म माकै थ्रु जानु पर्दो रहेछ भन्ने मेरो भित्र त्यो आफै स्वतः स्फूर्त रूपमा आउँछ र म त्यसरी साधनामा अगाडि बढ्छु। यसरी 12 वर्ष म श्री अरविन्द आश्रममा लगातार बसेँ, 12 वर्ष।
12 वर्ष। अब यो अहिलेको यो अङ्कमा चाहिँ मैले हजुरको मात्र लिन खोजिरहेको छु, अनि यसैपछि म हजुरको हाम्रो गुरुदेव र उहाँ माताजीको बारेमा पनि गर्छु। अब यसमा चाहिँ हजुरकै साधनाको पथलाई अलि म तन्काउँदैछु गुरुदेव। जसरी 12 वर्ष त्यहाँ जो पन्डिचेरीमा बस्नुभयो नि, अब जुन एउटा हजुरले एउटा अनुभव त बताइहाल्नुभयो जुन माताजीसँगको त्यो दिव्य अनुभव त्यो पन्डिचेरीमै भएको होइन।
हो।
अनि त्यसपछि अब जसरी हजुर त एउटा वैष्णव परम्पराबाट दीक्षित मान्छे, कस्तो किसिमको त्यहाँ साधना गर्नुहुन्थ्यो, त्यो साधना क्रमलाई त्यो जुन मन्त्र जपका ती गुरुले दिएका मन्त्र जपहरूलाई पनि निरन्तरता गर्नुहुन्थ्यो कि जसरी यता आएपछि चाहिँ हजुरको साधना चाहिँ कस्तो किसिमको हुन्थ्यो गुरुदेव?
त्यहाँ आएपछि सबभन्दा पहिलो कुरो के थियो भने मलाई काम यस्तो ठाउँमा दिए जो हाम्रो वैष्णव धर्मको विरुद्ध थियो, भन्नाले जुठा भाँडा मान्ने। म साधु छँदा मेरा भिड लाग्थ्यो मान्छेहरूको चरणामृत, किनभने इन्डियामा बस्दाखेरि त्यो बेला कस्तो थियो भने मान्छेले खोसी खोसी तानेर घरमा ल्याएर खाना खिलाउने, पूजा गर्ने, दक्षिणा दिने, त्यस्तो उनीहरूको भावना हुन्थ्यो। त्यो भावनामा अनि खुट्टा धोएर चरणामृत खाने, त्यस्तो सम्मान त्यस्ता भक्तहरू धेरै हुन्थे। त्यस्तोमा बसेको व्यक्ति जब पन्डिचेरी गएपछि, जब आश्रममा बस्न त मैले काम गर्नु पर्थ्यो कम्तीमा 8 घन्टा, त्यो काम मलाई कहाँ दियो? डाइनिङ हलमा, जहाँ खाना मान्छेहरूले हजारौँ मान्छेले खाना खाएर त्यहाँ भाँडा फाल्थे, त्यो भाँडा धुने काम मलाई दियो, जुठा भाँडा। त्यहाँ टङ्की हुन्थ्यो, एउटो टङ्कीमा पहिलो हाल्ने भाँडाहरू, त्यसलाई साफ गरेर अर्को टङ्कीमा हाल्ने। त्यो मलाई कुनमा दियो भने पहिलो टङ्कीमा, जहाँ सबभन्दा जुठो पहिल्यै त्यहाँ आउँथ्यो। अनि कहिले कहिले त्यो सुरुमै मलाई यो आध्यात्मिक अलिक ज्ञान नहुँदा अनि त्यो जुठो आउँदाखेरि मलाई कहिलेकाहीँ लाग्थ्यो मैले के पाप गरेका थिएँ र यो दुनियाँको जुठो मैले मेरो मुखमा त्यो उछिट्टिन्थ्यो के, त्यो उनीहरूले थाल हालिदिँदा अनि मुखमा पर्थ्यो। अनि कहाँ मेरो जुठो संसारले खान खोज्थ्यो, म अहिले संसारको जुठो के पाप गरेर रहेछु, त्यस्तो कहिलेकाहीँ भावना आउँथ्यो। अनि त्यति काममा मन पनि लाग्ने थिएन। किचनमा पनि त्यस्तै काम, तरकारीहरू धुने त्यस्ता कामहरू दिए। त्यो ठुल्ठुला भाँडा, हन्डा भन्थे तिनीहरूलाई, त्यो भाँडा साफ गर्ने काम मलाई दिइन्थ्यो। त्यो काम फेरि कस्तो थियो भने त्यो भाँडा साफ गर्ने त्यो लेमन के अरे कागती, सडेको कागती र माटो हालेर त्यसलाई साफ गर्थ्यौँ हामीले, अन्तमा साबुनले गर्थ्यौँ। त्यो गरेपछि भाँडाहरू चम्किन्थे। फेरि ऊ बेला मेरो कपाल पालेको थिएँ, सानो दाढी थियो, अनि फेरि मैले सिलाइको लुगा लगाउने थिइनँ, त्यो फेरि मैले यज्ञोपवीत आदि सबै राखेका थिएँ, सबै त्यो विष्णु परम्परा कण्ठीहरू सबै थियो। अनि त्यो गर्दा सारा लुगाहरू कपालहरू फोहोरो हुने त्यस्तो हुन्थ्यो। र त्यही क्रममा जबरजस्ती मैले यहाँ बस्नु छ, पाउनु छ भन्ने हिसाबले मन नलाई नलाई मैले काम गरेको थिएँ। त्यो एकजना त्यहाँ मेरो साथी मध्येको काम गर्ने को वर्कर जो थिए साथमा, तिनले के भने भने तिमीलाई संस्कृत आउँछ, तिमी स्कुलमा जाऊ, ए त्यो मेन मान्छेलाई गएर भेट आश्रमको, सम्भवतः तिमीलाई स्कुलमा काम दियो भने तिमी खुसी हुन्छौ, यहाँ तिमीलाई मन लाए जस्तो लाएन, यसरी तिमी दुविधामा नबाँच भनेर उनले भनेपछि त्यो त राम्रो आइडिया हो भनेर म त्यो उनलाई भेट्नलाई त्यही आश्रममा जहाँ समाधि थियो त्यही भित्र उहाँ बस्नुहुन्थ्यो, त्यहाँ म गएँ। त्यहाँ जानु पहिला मैले समाधि श्री अरविन्दको समाधिमा प्रणाम गरौँ भन्दा त्यहाँ प्रणाम गर्दाखेरि भित्रैदेखिबाट के आवाज आयो कि रामचन्द्र, तिम्रो आफ्नो उन्नतिको लागि के राम्रो, के त्यो भगवानलाई भन्दा तिमीलाई थाहा छ र व्रता?
भन्ने विचार आयो भित्रबाट। Do you know better than the divine what is good for you? त्यो भावनाभित्र आइसकेपछि मलाई के लाग्यो भने ओहो, म त गलत बाटोमा पो छु, मलाई त त्यही काम जो दिइएको छ त्यही कामै मलाई मेरो विकासको लागि त्यही नै साधन बन्ने छ भनेपछि म त्यहाँबाट फर्केँ, तिनलाई भेट्न गइनँ, चेन्ज गर्ने कुरो आएन। त्यसपछि मैले काम गर्न थालेको हेर्नुहोस् कि कण्ठी पनि छुटे, सिलाइका लुगा पनि छुटे, कपाल पनि छुट्यो, त्यो दाढीहरू पनि सबै बनाएर फेरि म जाएर टी सर्टमा आएर कर्मयोगो विशिष्यते योग कर्मसु कौशलम, त्यो चिजले मलाई ध्यान गरेर कथा प्रवचन गरेर भन्दा पनि त्यसले त मलाई आफ्नो विकास धेरै दिएको थिएन।
ए।
यसले मलाई विकास दियो, यसले मलाई आनन्द दियो, यसले मलाई हावामा उठाइदियो। मानौ मलाई यस्तो आभास हुन्थ्यो म जमिनमै छैन, एयरमा हावामा चलिराखेको छु, कङ्क्रिट फिल हुने, बडी यति लाइट कि मानौ हावाकै ऊ छ, कुनै सलिडिटी छैन जस्तो हुन्थ्यो कि एकदमै एयरमा फ्लोट गरे जस्तो। त्यस्तो आनन्दको जगतमा म त्यसरी थिएँ।
अब जसरी अब सूक्ष्म रूपमा त हजुरले निर्देशन पाउनुभयो होइन, अब त्यो दौरानमा पनि कोही जुन शरीरी अब जसरी अब श्री अरविन्दले नै जसरी तानेर एउटा माध्यम बनेर हजुर त्यहाँ जानुभयो, सूक्ष्म रूपमा अब त्यो निर्देशनहरू त पाउनुभयो, तर एउटा जुन हजुरको साधना क्रम भनौँ न, त्यो साधना क्रममा चाहिँ शारीरिक रूपमा पनि त्यसपछिका कोही त्यहाँका अरू गुरुदेवहरू कसैबाट एकदमै प्रेरणा जाग्यो कि कसैबाट एकदम प्रभावित हुनुभयो कि उहाँहरूले तपाईँलाई अझै बढी मार्गनिर्देशन गर्नुभयो कि कोही त्यस्तो हुनुहुन्थ्यो?
त्यहाँ त्यस्तो कुनैलाई पनि गरिँदैन आश्रममा। वास्तवमा अरूलाई हेरेर सिक्ने कुरा फरक हो। मैले अरूलाई व्रत हेर्थेँ भन्नाले ओहो फलानाले यस्तो त्याग गर्न सकेका छ, मैले किन नगर्ने। उनीहरूबाट इन्डाइरेक्टली प्रेरणा भित्र आउँथ्यो। उनीहरूले कसरी यसरी जो गर भन्ने कुरो हुन्न थियो, उनीहरूको लाइफलाई हेरेर हामीले ढाल्ने हो। उनीहरूको त्यागको भावना हेरेर यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। अर्थात् जो श्रेष्ठ व्यक्तिले जुन जुन क्रियाकलाप गर्छन् अरू व्यक्तिले पनि त्यसैलाई नै श्रेष्ठ व्यक्तिहरूले अनुसरण गर्छ, अरू जो साधकहरू हुन्छन्। तो त्यहाँ चलन परम्परा के छ भने आश्रमको, you surrender to the divine and the rest to the divine mother specially. You surrender to her and it is she who decides for you. तो हामीले जगत जननी माला समर्पित गर्ने हो, कुनै क्वेसन नगरिकन, कुनै चाहना नराखिकन, कुनै उद्देश्य पनि राख्ने होइन कि म ग्रेट योगी बन्न चाहन्छु। नो, त्यो भावना राख्यो भने त गइयो। उद्देश्य हाम्रो एउटै के हो भने म एकदमै साधारण र विशुद्ध भगवानको माको बालक बन्न चाहन्छु, त्यो भावना राखेर अगाडि बढ्ने। योगी बन्ने भावना होइन। योगी त हामी आफै त बन्नै सक्दैनौँ, माले बनाउने हो, जगत जननी माले, भगवानले बनाउने हो। हो त त्यही साधना त्यही हो जहाँ इगो रहँदैन, जहाँ म योगी, I want to be a great yogi, सिद्धि प्राप्त गरेको, एकदम मैले जे बोलौँ त्यही होस् भन्ने भावना राख्यो भने त त्यो त भगवान त फेरि टाढिनु भइहाल्यो नि, भगवान साथमा हुनु हुँदैन, त्यो गलत मार्ग हो। त्यही भएर त्यहाँ एउटै मैले के देखेँ भने मैले त्यो अनुसारले आफूलाई ढालेँ। फेरि एउटा सही उद्देश्य भएपछि गाइडेन्स भित्रबाट आउँछ, बाहिरबाट आउँदैन। गाइडेन्स हाम्रो भित्र छ नि, भगवान त भित्र छ नि। We are sons of God, his human portion we must grow divine. Shri अरविन्दका वाणीहरू हुन् नि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।